मलाई एकदमै नम्रताको साथमा निवेदन गर, म तिमीसँग सदा सर्वदा तिम्रो साथमा हुनेछु, किनकि म तेरो परमप्रभु परमेश्वर हुँ भन्नुभएको छ है। साँच्चै नै उहाँ हाम्रो एकदमै शरणवास स्थान हुनुहुन्छ, उहाँ हाम्रो चार किल्ला हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। ईश्वर पितालाई धन्यवाद। र अबको अन्तिमको प्रार्थना सुरु गरौँ। सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ, आशा गर्नुहुन्छ, त परमेश्वरले दिनुभएको भित्री हृदयको आत्मालाई उघार्नुहोला, बाहिरी सांसारिक यो पापी आँखालाई बन्द गर्नुहोला। ईश्वर पितालाई धन्यवाद। हे परमात्मा पिता परमेश्वर, आज शनिबारको दिन, हजुरको महिमाको दिन, परमात्मा पिता परमेश्वर, जति पनि महिमाहरू भयो, सुरुको प्रार्थना भयो, भजन भयो, गवाही भयो, वचनहरू भयो, पिता हजुरको इच्छा चाहत योजना अनुसार भयो। परमात्मा पिता परमेश्वर, यो हाम्रो इच्छा चाहत होइन, हजुरको हो पिता परमात्मा परमेश्वर। यो एकदमै नम्रताको साथमा हजुरको योजनाहरूलाई हामी एकदमै पालना गर्दछौँ पिता परमेश्वर। र एकदमै दानको प्रार्थनाहरू भयो परमेश्वर पिता, हजुरले त्यो पनि सुन्नुभयो। र अन्तिमको प्रार्थना हुँदैछ पिता परमेश्वर पिता, हरेकको प्रार्थनाहरू, बिन्तीहरू, पुकारहरू, हरेकको तोडिएका मनहरूलाई, आत्माहरूलाई परमेश्वर पिता येशू मसीहको पवित्र नाउँद्वारा ग्रहण गर्नुहोस् पिता। हरेकको दानहरूलाई, एकदमै सम्मानको प्रार्थनाहरूलाई स्वर्गको ढुकुटीमा जम्मा गर्नुहोस् पिता। हजुरले गरिसक्नुभयो ईश्वर, हजुरलाई धन्यवाद गर्छु। मसीह येशू प्रभुको नाउँमा हरेकको बिन्ती, प्रार्थना, पुकारहरू, अन्य भाषाहरूको पुकारहरू हजुरले सुन्नुहुन्छ पिता। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हारा गरे सकरे मत कत्तामा सत्र गल हेरी गरे सकर मत कल हारे गरे सकर मत कल तकल हारे गरे सकर मत कल तामा सत्र गल हेरी गरे सकर मत कल हार गरे हसकत कल हेरी गरे सकर मत कल। परमात्मा पिता परमेश्वर हरेक कुराको सृष्टिकर्ता हुनुहुन्छ पिता। हरेक कुरा जति पनि हजुरले सृष्टि गर्नुभयो, हजुरको दृष्टि हरेक कुरामा छ पिता। यो हामी विश्वास गर्छौँ पिता परमेश्वर। येशू प्रभु मरेको 3 दिनमा हजुरले जीवित पार्नुभयो त हाम्रा हरेक नराम्रा कुराहरू, पापमय कुराहरू पनि हजुरले येशू प्रभुको नाउँद्वारा हटाइसक्नुभयो त हजुरले फेरि पनि आफ्नो सन्तानहरूलाई स्वर्गीय स्थानमा एकदमै उठाइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि हजुरको सन्तानहरू हुनुहुन्छ, हजुरको आशा विश्वासमा आउनुभएको छ, हरेकको बिन्ती प्रार्थना पुकार हजुरले सुनिराख्नु भएको छ। यो हाम्रो विश्वास छ, यो हाम्रो आशा छ। हाम्रो आशाहरूलाई हजुरले निराशामा कहिले पनि बदल्नुहुने छैन पिता। यो हाम्रो विश्वास छ। धन्यवाद गर्छु मसीह येशू गुरु प्रभुको नाउँमा। परमात्मा पिता परमेश्वर, हजुरको राज्य जसरी स्वर्ग स्थानमा छ, त्यसरी नै यस पृथ्वीमा पनि भएको होस्। परमेश्वर पिता, जसरी हजुरको नाउँ स्वर्ग स्थानमा जसरी प्रशंसा छ, त्यसरी नै यस स्थानमा, यस पृथ्वीमा हरेक कुना काप्चामा हजुरको एकदमै नाउँलाई प्रशंसा भएको होस्। हजुरको राज्य तेज तेज रूपले उत्साहित भएर बढेको होस् पिता परमेश्वर। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो अन्तिमको प्रार्थना रहेको छ पिता, हजुरले सुनिराख्नु भएको छ पिता। धन्यवाद, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि आशा विश्वास लिएर आउनुभएको थियो, आजको यसै महिमाद्वारा हजुरले हरेकलाई परिपूर्ण गरेर फलभन्दा आशिष गरेर हजुरले दिइसक्नुभयो पिता। धन्यवाद, धन्यवाद। यो हाम्रो विश्वासलाई हजुरले एकदमै चट्टानको घर जस्तो बलियो बनाइराख्नुहुनेछ पिता। धन्यवाद, धन्यवाद। हजुरको महिमा हरेक ठाउँमा, हरेक हृदय आत्मा, हरेक हजुरको सन्तानहरूको जीवनमा, शरीरमा हजुरले एकदमै प्रकट गरिराख्नु भएको छ पिता। धन्यवाद गर्छु मसीह येशू प्रभुको नाउँमा। हे पिता परमेश्वर, मागौँ त के मागौँ पिता परमात्मा परमेश्वर, माग्नुभन्दा अगाडि नै हजुरको सन्तानहरूको हृदय आत्माका कुराहरू, हड्डी हड्डी, नसा नसा, भित्रभित्र गुदी गुदी जति पनि समस्याहरू छ हजुर जान्नुहुन्छ। हामी भन्न जान्दैनौँ पिता, हजुर जान्नुहुन्छ। असम्भव मानिसहरूको लागि जति कुरा असम्भव छ पिता, हजुरले हरेक कुरा सम्भव भएर देखाउनु भएको छ। हजुरको महिमामा प्रकट भएको छ पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर, हामीलाई दुष्टको पन्जाबाट बचाउनुहोस्, किनभने हजुर हाम्रो ढाल हुनुहुन्छ पिता परमात्मा परमेश्वर। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, हामीलाई एकदमै शिर तुल्याउनुहोस्। हजुरको सन्तान हरेक स्थानमा हजुरको सन्तानहरू शिर भएको छ पिता। धन्यवाद गर्छु मसीह येशू प्रभुको नाउँमा परमात्मा पिता परमेश्वर, किनभने राज्य, महिमा र पराक्रम सदा सर्वदा हजुरको नै छ पिता। धन्यवाद गर्छु मसीह येशू प्रभुको नाउँमा। पिता परमेश्वर, जति पनि मागे हजुरको एकमात्र जीवित सन्तान, हामी सबैको गुरु प्रभु येशू मसीह भएर सबैले भन्नुहोस् आमेन, आमेन। धन्यवाद गर्छु। आजको यस उत्साहित महिमाको कार्यक्रम सञ्चालिका हाम्रा पूजा म्यामजीलाई पनि एकदम हृदय आत्मादेखि धन्यवाद, नमस्कार।
पवित्र आत्मा पनि चाहियो। Father, Son and Holy Spirit. पवित्र आत्मा, पवित्र आत्मा। हेलो, केही पनि छैन।
पवित्र आत्मा नि जरुरी छ। पवित्र आत्माले के गर्छ त? हामीलाई हरेक चिजको मार्गदर्शन गराउनुहुन्छ। त्यही भएर एकदमै ध्यान लगाउनु होला। प्रार्थनामा जति सामर्थ्य र शक्ति हुन्छ त्यो हामी जान्दैनौँ। प्रार्थनै भनेको परमेश्वरसित कनेक्ट, हामी जोडिनु है। त्यही भएर हामी किन प्रार्थना गर्छौँ त? परमेश्वरसित जोडिनुको लागि लिङ्क है। संसारको लिङ्क कटअप हुनसक्छ, तर हाम्रो पिताको लिङ्क कहिले पनि कटअप हुँदैन है। त्यही भएर हमेसा प्रार्थनामा ध्यान गर्नु होला, बिहानै बेलुका। येशू मसीहको हात हो भनेर राखिहाल्नुहोस्। नासरत येशू मसीहको नामले हुकुम गर्छु पिता, यो मेरो होइन, हाम्रो पिताको हात हो, स्वर्गीय पिताको हात हो, येशू मसीहको हात हो। पिता हजुरलाई धन्यवाद गर्छु, धन्यवाद, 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 धन्यवाद। टाउकादेखि पाइताला, पाइतालादेखि टाउकासम्म शरीरमा भएको अनगिन्ती समस्याहरू, बाधाहरू, पीडाहरू, कष्टहरू, रुकावटहरू, शैतानी शक्तिहरू, पिता जति नै अशुद्ध आत्माले काम गरेको छ, मसीह येशूको नाममा हुकुम गरे, यो शरीरबाट छोडेर हटिजा, हटिसक्यो, छ्याङ्गा भइसक्यो। पिता हजुरलाई धन्यवाद, धन्यवाद पिता। मागो त के मागौँ, हजुरको छोराछोरी मसीह येशूबाट माग्छु पिता। सबैले भन्नुहोस् आमेन, आमेन, आमेन। ल एकपल्ट जोरदार ताली मार्नुहोला र परमेश्वरलाई धन्यवाद दिनुहोला। नयाँ आउनुभएको छ भने ग्रहण गरेर जानुहोला है, परमेश्वरको सन्तान बनेर जानुहोला।